नेकपा एमाले प्रतिनिधि सभाको उम्मेद्वार चयन गर्न भन्दै बोलाएको सचिवालय बैठकले कंग्रेसको विभाजनमा दुःख व्यक्त गरेको छ। लोकतन्त्रमा दल विभाजन सहज अवस्था र राम्रो विषय नभए पनि एमाले धेरै नै आसक्ति देखाएरै दुःख व्यक्त गरिरहेको छ।
देश जनता र लोकतन्त्रको लागि अहिलेको अवस्थामा काङ्ग्रेस फुट्नु त्यति सुखद कुरा होइन।
अदालत जानु त जसलाई पनि खुल्ला छ। अदालत भनेको त्यसैले नै गठन गरेको। कोही आयो भने उसले लिने, कानुन सम्मत छ कि छैन, संविधान राम्रो भयो नि त। अब।
एमाले चिन्ता कंग्रेसको विभाजनमा गरिरहेको छ वा सम्भावित चुनावी सहकार्यका कारण यो विषय चासोमा छ। यता नेपाली कम्युनिस्ट पार्टीको एकतामा खिसी टिउरी गरिरहेको एमाले कुन नैतिकता र धरातलमा उभिएर कांग्रेस विभाजनमा दुःख मनाउ गरिरहेको छ, यो प्रश्न उठिरहेको बेला एमाले लोकतन्त्रमा दल विभाजन हुन हुन्न भन्ने कुरा राख्नु अस्वाभाविक भन्ने देखिन्न, तर एमाले सचिव समेत रहेका अध्यक्ष केपी ओलीका विश्वासपात्र महेश बस्नेतले भने कडा टिप्पणी गरेका छन्। कांग्रेस एमालेलाई कमजोर बनाउन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले षडयन्त्र गरिरहेको भन्दै निर्वाचन आयोगसँग आवेग नै पोखेका छन्।
विशेष महाधिवेशनमा न शनाखत छ, न आधिकारिकता छ, न उपस्थित हो कि कुरा थाहा छ। जुन ढङ्गले एकदम सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिजन गर्यो त्यो चाहिँ बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ। र काङ्ग्रेसको विभाजन भनेको चाहिँ लोकतन्त्रमाथिको प्रहार हो। काङ्ग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता शक्तिहरूलाई बलियो बनाउने कुरामा सुशीला कार्की लगायतका अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन्, यो चाहिँ निकै गम्भीर विषय हो भन्ने हाम्रो निष्कर्ष हो।
एमाले यस्तो चुनौती दिइरहेको बेला निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि निर्वाचनका निम्ति अप्राकृतिक गठबन्धन नगर्ने प्रष्ट अडान राख्दै आएको कंग्रेसको आधिकारिक निर्णय नै कारण बन्न थालेको छ।
नेपाली काङ्ग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धतालाई पुनः दोहोर्याउन चाहन्छ कि अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ। नवयुवाको आकाङ्क्षा, विशेष गरेर नयाँ जेनजीको आन्दोलनपछिको नवयुवाको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षालाई साकार पार्न यो बैठकले दृढतापूर्वक आफ्नो दृढता व्यक्त गरेको कुरो यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
कंग्रेसको निर्णय नै चुनावी गठबन्धन नहुनेमा प्रष्ट देखिन्छ भने एमाले यो चुनाव चुनौतीपूर्ण हुने आकलनसहित चुनावी गठबन्धनको तयारीमा थियो। राष्ट्रिय सभा चुनावमा समेत सहकार्य गरेको एमाले कंग्रेसलाई पनि संसद पुनर्स्थापनाको पक्षमा उभ्याएको थियो, जसमा अहिले निर्वाचन आयोगबाट आधिकारिकता पाएको पक्षको सहमति थिएन। यही कारण पनि एमाले कंग्रेसको आन्तरिक राजनीतिमा विकसित घटनाक्रममा दुखी देखिन्छ।
न्याय निरूपण गर्ने संस्थाहरू एउटा संस्था विशेषको कुरा होइन, डेमोक्रेसीसँग सम्बन्धित विषय हो, कानुनी राजसँग सम्बन्धित विषय हो। त्यसकारण म भनिरहेको छु, नेपाली कांग्रेस विभाजनको एउटा स्थितिमा पुग्नु दुःखद कुरा हो नेपालको डेमोक्रेसीका लागि। नेपाली कंग्रेसका नेताहरू जानी बुझिकन यो सब काम किन गरिराखेका छन्, म आश्चर्यचकित हो।
एमाले पंक्तिले नै कंग्रेसको आन्तरिक राजनीतिमा लोकतन्त्र भन्दा चुनावी सहकार्यको चिन्ता गरेको देखिन्छ। पछिल्लो समय शेरबहादुर देउवा ओलीलाई साथ दिने पक्षमा दृढ उभिने गरेका थिए, जसकारण पनि एमालेमा चिडचिडाहट देखिन्छ। यद्यपि लोकतन्त्रमा दलहरू कमजोर बन्नु सुखद विषय भने पक्कै पनि होइन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।